लिबर्टी ईनर्जी कम्पनी लिमिटेडको साधारण सेयर बाँडफाँड कार्यक्रममा उपस्थित हुनुभएका तथा फेसबुक लाइभ मार्फत हामीसँग जोडिनुभएका सम्पूर्ण लगानीकर्ताहरूमा निष्कासन तथा बिक्री प्रबन्धको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत नमस्कार। सर्वप्रथम आसन ग्रहणमा जान चाहन्छु। निष्कासन कम्पनीको तर्फबाट उपस्थित प्रबन्ध सञ्चालक श्री आत्माराम घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।
धन्यवाद।
त्यसै गरी कम्पनीका उपप्रबन्धक श्री विनम्र सिलवालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी बिक्री प्रबन्धक एनआइबिएस क्यापिटल लिमिटेडका नायब कार्यकारी अधिकृत श्री मेघबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। धन्यवाद। लिबर्टी ईनर्जी कम्पनी लिमिटेडको कुल जारी पुँजी 1 करोड 50 करोड रुपियाँ मध्ये 25% अर्थात् 37 करोड 50 हजार रकम बराबरको 37,50,000 कित्ता साधारण सेयरमध्ये धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को अधीनमा रही जारी पुँजीको 15% अर्थात् 22 करोड 50 लाख रुपियाँ बराबरको 100 अङ्कित दरको 22,50,000 कित्ता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको जारी पुँजीको 10% मध्ये बिक्री नभई बाँकी रहेको 13,14,930 कित्ता गरी जम्मा 35,64,930 कित्ता साधारण सेयरका लागि मिति 77/5/3 देखि 77/5/7 सम्म निष्कासन तथा बिक्री खुल्ला गर्दा सियासत प्रणाली मार्फत प्राप्त भएको आवेदनहरूको आधारमा आज यो बाँडफाँड हुन गइरहेको छ। अब निष्कासन कम्पनी र कम्पनीकाबाट प्रवर्तित आयोजनाको वर्तमान अवस्थाको बारेमा कम्पनीको प्रबन्ध सञ्चालक श्री आत्माराम घिमिरेजीबाट केही मन्तव्य राखिदिन अनुरोध गर्छु।
धन्यवाद रामजी। यस समारोहमा, यो अलटमेन्ट समारोहमा उपस्थित व्यक्ति र सबै सम्पूर्ण हाम्रो एनआइबी क्यापिटल, एनआइबिएल र एस क्यापिटलका मित्रहरू, फेसबुक मार्फत उपस्थित हुनुभएका सम्पूर्ण लगानीकर्ता, सञ्चार माध्यम, सञ्चारकर्मीहरू, अब यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। अघि भर्खर रामजीले भन्नुभए अनुसार नै हाम्रो यस्तो अहिलेको जुन एउटा कठिन परिस्थिति छ, कोरोनाको कारणले लकडाउन भइरहेको अवस्था छ र योभन्दा अगाडि हाम्रो पहिलोपटक जब हामीले यो लमजुङको स्थानीयहरूलाई निष्कासन सुरु गरेका थियौँ चैत 11 मै, त्यो लकडाउन सुरु भएको कारणले बिचमा बन्द गर्नु पर्यो र त्यही विभिन्न कारणले गर्दाखेरि त्यो हाम्रो स्थानीय सेयर राम्रोसँग सब्सक्राइब हुन पनि सकेन र अहिले हामीले फेरि यो लकडाउन, अहिलेको दोस्रो चरणको लकडाउन सुरुभन्दा अगाडि हामीले निर्णय गरेर यो सर्वसाधारणलाई जारी गर्ने काम चाहिँ हाम्रो निष्कासन कम्पनी एनआइबिएल एस क्यापिटल मार्फत अगाडि बढाएका हौँ। र यस्तो कठिन परिस्थितिका बावजुद लगानीकर्ताहरूको अत्यन्त उत्साहजनक सहभागिता र करिब चाहिँ 2 लाख सेयर होल्डरहरू हुने सन्दर्भमा हामी सम्पूर्ण लगानीकर्ताहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यस्तो कठिन परिस्थितिमा पनि एउटा सहजीकरण गरेर हामीसँग सहकार्य गरेर यो निष्कासन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा एनआइबिएल एस क्यापिटललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो कम्पनीमा त अब 3वटा अहिले आयोजनाहरू छन्। अब एउटाको यो भयो, अब यो सम्पन्न हामी चाँडै नै, हाम्रो लक्ष्य त कार्तिकसम्म हो, तर लकडाउनको यो जारी अवस्थामा अलिकति के हुन्छ त भन्न सकिँदैन, तर हामी एकदम निकट भविष्यमै विद्युत उत्पादन गर्ने र हामीले प्रतिबद्धता गरे अनुसारको लाभांश वितरण गर्ने कुरामा पनि हामी विश्वस्त छौँ र यहाँहरूको त्यो सहभागितालाई धन्यवाद दिँदै म अब मुख्य हाम्रो नियमन निकायहरू, खास गरी इआरसी र धितोपत्र बोर्ड, त्यस्तै हाम्रो निष्कासन कम्पनी बोर्ड, हाम्रो अन्डरराइटर, इस्यु म्यानेजर र अन्डरराइटर कम्पनीहरू, क्यापिटलहरू र समस्त यो सञ्चार माध्यम जसले अत्यन्तै राम्रो हामीहरूको प्रस्तुति दिनुभयो कम्पनीको बारेमा र सञ्चारकर्मीहरू जसले अत्यन्त सहयोग गर्नुभयो र हाम्रो विभिन्न सञ्चालक र हामीसँग कुराहरू गर्नुभयो, अन्तर्वार्ताहरू निकाल्नुभयो र जनतालाई एउटा राम्रो हिसाबमा सुसूचित गरिदिनु भयो। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद तथा यो सहयोगको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मन्तव्यका लागि प्रबन्ध सञ्चालकज्यूलाई। अब म यहाँहरूको ध्यान बाँडफाँडतर्फ आकर्षण गराउन चाहन्छु। तोकिएको मितिसम्म 1,88,479 आवेदकहरूबाट 54,42,050 किता साधारण सेयरको लागि दरखास्त पर्न आएकोमा 126वटा आवेदनहरूबाट 3,960 किता सेयरको लागि प्राप्त भएको आवेदनहरू हितपूर्वक नभएकोले रद्द गरिएको र बाँकी 1,88,373 आवेदनहरूबाट 54,38,090 किता सेयरको लागि प्राप्त भएको आवेदनहरू हितपूर्वक भएको, सोमध्ये 10 कितादेखि 30 कितासम्म माग गर्ने 1,51,815 जना आवेदकहरूलाई माग बमोजिम 22,05,890 किता सेयर बाँडफाँड गर्न सकिने र त्यसै गरी 40देखि 15,000 किता माग गर्ने 36,558 जना आवेदकहरूलाई माग बमोजिम सेयर दिन नपुग भएकोले सम्पूर्ण आवेदकहरूलाई 30 किताका दरले जम्मा 10,96,740 किता सेयर बाँडफाँड गरिन्छ। यसरी बाँडफाँड गर्दा बाँकी रहेको 2,56,200 किता सेयर 40देखि 15,000 किता माग गर्ने आवेदकहरूलाई एउटै समूहमा राखी न्यूनतम 10 किताको दरले 25,620 जना आवेदकहरूलाई बाँडफाँड हुने गरी गोला प्रथा विधिबाट बाँडफाँड गर्न एक थान बल निकाल्नुपर्ने हुन्छ। सोका लागि लगानीकर्ता श्री लक्ष्मण बहादुर श्रेष्ठजीलाई अनुरोध गर्छु।
पहिल्यै गोटी देखाउनु पर्ने।
देखाउनु
पहिला त खाली
एक
एक नम्बर यहाँ राखेँ, अर्को दुई नम्बर पनि राखेँ, अर्को तिन नम्बर राखेँ, चार नम्बर राखेँ, पाँच नम्बर पनि राखेँ, छ नम्बर, सात नम्बर, आठ नम्बर, नौ नम्बर, नौवटा गोटी।
एकछिन देखाइदिनु। 8 नम्बरको बल तान्नुभएको छ उहाँले। अब यो अलटमेन्ट प्रोसेसमा यता जाँदै गर्छ। ठिक छ त, बस्नु। धन्यवाद लक्ष्मण बहादुर श्रेष्ठज्यूलाई। यसरी 30 कितासम्म माग गर्नेहरूलाई माग बमोजिम 40देखि 15,000सम्म माग गर्नेहरूलाई 30 किता र 40देखि 15,000सम्म माग गर्नेहरूमध्ये गोला प्रथाबाट 25,620जना सफल आवेदकहरूलाई 10 किताको दरले बाँडफाँड गरिने कुरा यहाँहरूलाई अवगत गराउँदै आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि।